सदर मतको 3% मत प्राप्त गरेका राजनीतिक दलहरूको मतलाई बिजोर नम्बरले 1, 3, 5, 7 यस्ता बिजोर नम्बरहरूले भाग गर्दै लगेर 110वटा ठुल्ठुला भागफलहरू जबसम्म आउँदैन तबसम्म भाग गरिरहन्छ। अनि 110वटा नम्बर आइसके पछाडि ती 110वटा ठुल्ठुला भागफलहरू चाहिँ कुन राजनैतिक दलमा कतिवटा परे भन्ने गणना गरिन्छ। त्यो गणना अनुसार त्यो सिट उहाँहरूलाई चाहिँ एलोकेट गरिन्छ। यसरी सामान्य सिद्धान्त, सामान्य एउटा मानिसहरूले बुझ्ने खालको सिद्धान्त चाहिँ यो, तर यसलाई हामी सेन्ट लक मेथड भन्छौँ। यो अन्तर्राष्ट्रिय रूपमा प्रयोगमा आएकै विधि हो। यसमा यसैको विधि प्रयोग गरेर अब निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेका राजनीतिक दलहरूको मतलाई भाग गरेर यसरी सिट एलोकेट गर्ने प्रक्रियामा छ। यस सिट बाँडफाँड भइसके पछाडि पनि यसको अलिकति प्रक्रिया अझै बाँकी रहन्छ। निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था बमोजिम विभिन्न समूहहरूमा जस्तो आदिवासी जनजाति, मधेसी, खस आर्य, थारू यस्ता समुदायहरूको प्रतिनिधित्व कति प्रतिशत गर्नुपर्छ भन्ने कुरा पनि कानुनमै व्यवस्था छ। त्यो बमोजिम प्रतिनिधित्व भएर राजनीतिक दलहरूले 3 दिनभित्र निर्वाचन आयोगमा आफ्ना उम्मेदवारहरूको नाम पेश गर्नुपर्ने हुन्छ, बन्द सूचीमा भएका उम्मेदवारहरूको नाम पेश गर्नुपर्ने हुन्छ। त्यसमा पनि आयोगले भेरिफिकेसन गरेर, छानबिन गरेर त्यो कानुन बमोजिम पेश भएको छ कि छैन हेरेर अनि अन्तिम नामलाई चाहिँ निर्वाचित भएको घोषणा गरी प्रमाणपत्र वितरण गरिन्छ।